हामीलाई के नाफा न घाटा,
धम्की पनि हामीलाई आइरहेको छ अहिले, धम्की पनि हामीलाई आइरहेको छ होइन। तनहुँ जालास भन्छ, जालासे जाँदैछौँ।
रोक्न सक्ने तागत भए रोकेर देखा।
जसरी योभन्दा अगाडि रवि लामिछाने चितवनमा पर्दाखेरि रवि लामिछानेको सपोर्टमा जति मान्छेहरू मासहरू उत्रिनु भएको थियो, त्यो चिज अब तनहुँमा पल्साको अगाडि उभिनुपर्छ है। अहिले भर्खर बिहानको भिडियोमा नि पलले अहिले पनि टिम टिम भनिरहेको छ, टिम भुत्राको टिम। अब एक्लै हिँडे पल्सा, आफ्नो टिमले यत्रो धोका दिइसकेपछि के को टिम? उसको टिम बनायो, त्यो 5 जनाको टिम थियो नि, 5 जना प्लस पल्सा, 5 जना प्लस पल्सा, 6 जनाको यिनीहरूको टिम थियो नि त।
भनेपछि पल्सालाई अहिलेसम्म लुकाएर राखेर जय शाहको नुमाइन्दा भए
6 जनामा 5 जना मिलेर पल्सालाई अहिले जेलमा पुऱ्यायो।
यो दुर्गेश थापा लगायतको यो ग्याङ अफ फोरले मुखमा राम राम बगलीमा छुरा भन्नेहरूले जसरी षड्यन्त्र गरेको छ, आधुनिक चक्रव्यूहमा उनलाई अभिमन्यु बनाउने कोसिस गरिँदैछ, उनलाई अर्जुन भनेर निस्किन सहज हुनेछ। अब सुन्नुहोस्, यस
होइन, एकछिनमा त भनिदिइहाल्छु होइन, कराब झ्याप एउटा होइन, यो लोकतन्त्र गणतन्त्र आएको देशमा कसैले कराब झ्याप कसैले पार्न सक्दैन। पहिल्यैदेखि सुरुवातदेखि पल्साको हामी सपोर्टमा छौँ, थियौँ, अहिले पनि हुन्छौँ, पछि पनि भइरहन्छौँ।
भनेपछि बाघ होइन, बाघ जसो गर्जिने जयकिशन बस्नेत डरायो भनेपछि होइन त?
कहाँको डराउने मान्छे तनहुँ जाँदै जाने हुन्छ?
पल शाह आफै कानुनी सम्पर्कमा आइसक्नु भएको छ।
खोजी भइरहेको थियो, प्रहरीले ट्याप गरिरहेको छ, उनको मोबाइल पनि ट्याप गरिरहेको थियो।
ठिक छ, ठिक छ, त्यो विषयमा जुरीलाई बिचमा घानमा नहालौँ।
उनी कहाँ थिए, कस्तो अवस्थामा छ?
आज हिजो पलको लागि म्युजिक भिडियो र फिल्म बनाएर पलको अनुहारलाई पैसा छाप्ने मेसिन बनाएर करोडौँ कमाए। आज तिनीहरू हलमा हिँडेका छन्, पलका पुराना भिडियोहरू खोजेर रिलिज गर्ने। आज पलको लागि बोले
हजुर
पुलिसहरूले चाहिँ सेभ गर्नुभयो
तेरिका,
होइन, लुकाउने कुरा छोडिदिउँ। एउटा कुरो होइन,
यो धुन्धुकारी प्रश्न किन?
होइन? पाँच पाँचजनाको पैसाले नाम सार्वजनिक गरेको छ नि त।
यो धुन्धुकारी प्रश्न भयो के?
होइन एउटा कुरो होइन, यो
तर जुन
यहाँनिर सत्य न्यायको पक्षमा आवाज उठाउनेलाई करेब झ्याप बनाउने हिरासत राख्ने चेष्टा गरिँदैछ।
होइन चार कुनै 4 दिन
अपराधी, गुन्डा, भ्रष्टाचारी माओवादीहरूलाई राख्नुहोस्।
पललाई यदि मान्छेको कमी हुन्छ नि म आइदिन्छु ल असिस्टेन्ट बन्न।
टेबल हटाएर हामी भन्छौँ, मित्रघाती विश्वासघातीहरूले फुत्तुके पारेका छन् पललाई।
जब कि होइन ऊ पनि हिरो म पनि हिरो होइन, पल शाहको लागि होइन उसको असिस्टेन्ट बन्न म तयार छु ल, पुण्यजी तयार। हामीहरू
यति बेला पल शाह चाहिँ जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरिसकेपछि पुण्य गौतम अनि जयकिशन बस्नेत चाहिँ काठमाडौँबाट तनहुँतिर हानिँदै हुनुहुन्छ भन्ने खबरहरू प्राप्त भएको छ। दुवैजनालाई स्वागत अनि नमस्कार।
धन्यवाद, नमस्ते। जसले जहाँबाट हेर्नु भएको छ सबलाई नमस्ते।
धेरै धेरै धन्यवाद। अब तनहुँ हुइकिनी हुइकिनी टाइममा तपाईँहरू आइदिनु भयो, thank you.
हजुर, तनहुँ जाने तयारी गर्दै हुनुहुन्छ भनेपछि पल शाहलाई छुटाउनको लागि जाँदै हुनुहुन्छ कि के को लागि जाँदै हुनुहुन्छ?
छुटाउने एउटा सपोर्ट एउटा होइन, एउटा मोरल सपोर्ट भने एकदम ठुलो कुरा हो। जसरी योभन्दा अगाडि रवि लामिछाने चितवनमा पर्दाखेरि रवि लामिछानेको सपोर्टमा जति मान्छेहरू मासहरू उत्रिनु भएको थियो, त्यो चिज अब तनहुँमा पल्साको अगाडि उभिनुपर्छ। किनभने एउटा पल्सालाई फसाउन खोजेको यो कुरा हो। यदि पल्सा जेल जान्छ भने मैले पहिलाको इन्टरभ्यूमा भनेको छु होइन, पल्सा जेल गयो भने नेपालमा कोही पनि नेपाली नागरिक नबसे हुन्छ। त्यो एउटा पल्सालाई एउटा होइन एउटा सपोर्टको लागि हामी जाँदैछौँ। पुण्यजी पनि जाँदै हुनुहुन्छ, म पनि जाँदैछु र अन्य थुप्रै हाम्रा साथीहरू पनि जाँदै हुनुहुन्छ होइन। अब केही दिन हामी तनहुँकै बासमा हुन्छौँ।
हजुर, जस्तो पल शाहका चाहिँ सपोर्टरहरू भागिरहेको अवस्था छ अरे, तपाईँहरू पनि हिजो चाहिँ नि केरकारमा पर्नुभयो अरे, पुण्यजी त घरमा बासै भएन भन्ने कुराहरू आएको थियो। के हो हिजो तपाईँहरू कराब झाप हुने सम्भावना थियो?
अब सुन्नुहोस्, यस
होइन, एकछिनमा त भनिदिइहाल्छु होइन, कराब झ्याप एउटा होइन, यो लोकतन्त्र गणतन्त्र आएको देशमा कसैले कराब झ्याप कसैले पार्न सक्दैन। हामी खुलमखुला तनहुँ जाँदै नै छौँ होइन। एउटा कुरो हो, हिजो होइन केही चिज भएको थियो, केही चिज भएको थियो त्यो होइन एउटा यो होइन यो कानुनमा गइसकेका कुरालाई होइन हामीले अहिले गर्न मिल्दैन होइन।
होइन, के भएको थियो ठ्याक्कै भन्नु। अहिले तपाईँ नडराउनु, अहिले दारा त छैन, दारा चपाउँदै हुनुहुन्छ तपाईँ।
तर होइन हामी जहिले पनि पहिल्यैदेखि सुरुवातदेखि पल्साको हामी सपोर्टमा छौँ, थियौँ, अहिले पनि हुन्छौँ, पछि पनि भइरहन्छौँ।
भनेपछि बाघ होइन, बाघ जसो गर्जिने जयकिशन बस्नेत डरायो भनेपछि होइन त?
कहाँको डराउने मान्छे तनहुँ जाँदै जाने हुन्छ?
अनि हिजो के भएको थियो त भनिदिनु न तपाईँ, हिजो के भएको थियो?
हिजो केही पनि भएको थिएन।
मलाई सोध्नुहोस् के भयो,
ल
त्यसो भने पुण्यजी किन भाग्नुभयो तपाईँ?
सुन्नुहोस्, भागेको होइन।
तपाईँले होटलमा खर्च गरे हिजो 20,000 खर्च गरे हिजो।
ए बाबा, यो वाहियात कुरा गरेर घटिया कुरा गरेर विषयवस्तुलाई अतिरञ्जित बनाउने काम नगरौँ। हिजो जयजी र म योजना बनाउँदै थियौँ, पल शाह तनहुँ गएर वास्तवमै भन्ने हो भने कानुनी प्रक्रिया सुरु गर्ने, प्रहरीको सम्पर्कमा आउने, आत्मसमर्पण भन्ने भाषा प्रयोग नगर्नु है। आत्मसमर्पण भनेको आतङ्कवादीले गर्छ, उहाँ नेपाली नागरिक हो, सुपर हिरो हो।
आतङ्कवादी या पुण्य गौतमले गर्छ होइन?
त्यस कारणले गर्दाखेरि हामी पल शाहलाई नैतिक सपोर्ट गर्नको निम्ति र उहाँलाई कानुनी हिसाबले न्याय हुनुपर्छ भनेर आवाज बुलन्द गर्न र उहाँलाई भेटघाट गरेर के अवस्था छ बुझ्नको लागि आज हामी तनहुँ जाँदैछौँ। अब जुरी ठाकुर भाइ हुनुहुन्छ, सुरुदेखि नै साथ नदिने,
होइन, जुरी ठाकुर त भागेर फरार सूचीमा थियो, कता हुनुहुन्छ
किन फरार हुनु पर्यो? जुरी ठाकुर त एउटा इमान्दार मान्छे।
होइन? पल्साको नजिकको मान्छे जुरी ठाकुर खोजी भइरहेको थियो, प्रहरीले ट्याप गरिरहेको छ, उनको मोबाइल पनि ट्याप गरिरहेको थियो।
ए बाबा, पल शाह आफै कानुनी सम्पर्कमा आइसक्नु भएको छ। ठिक छ, ठिक छ, त्यो विषयमा जुरीलाई बिचमा घानमा नहालौँ।
उनी कहाँ थिए, कस्तो अवस्थामा छ?
जयजी र मसँग प्रश्न सोध्नुहोस्, हामीले भन्न खोजेको कुरा के भने एकदम यथार्थवादी ढङ्गले भन्दाखेरि अब यो केस कोर्टबाट फैसला हुन्छ। हामीले भनेका थियौँ फ्रम the very beginning कि केही प्रक्रियाहरू मिलाएर पल शाह जानुपर्छ है, र उनले कानुनी तरिकाले उपचार गर्नुपर्छ, कानुनी उपचार गर्नुपर्छ। र सम्भवतः समीक्षाको भोलि मन बदलियो र बयान पलको अनुकूल आयो अथवा सत्यनिष्ठ कुरा उनले भनिन् भने पल उन्मुक्ति हुने चान्स 99.9% छ। 100को त कुरा गर्दैनौँ हामी। र नेपाली जनता मध्ये 99% पललाई
भनेपछि पुण्यजीले त भित्रभित्र खेल खेलेर पललाई भित्रै राख्नुपर्छ भन्ने कुरा गरे जस्तो गर्नुहुन्छ
नेपालमा सोसियल मिडियाको रेपुटेसन गिर्नुको कारण तपाईँको जस्तै क्वेसनले हो, जसले मोरल सपोर्टको लागि तनहुँसम्म जान न दिनको भोक न रातको निन्द्रा गरेर हिँडिरहेको छ, जसले आज हिजो पलको लागि म्युजिक भिडियो र फिल्म बनाएर पलको अनुहारलाई पैसा छाप्ने मेसिन बनाएर करोडौँ कमाए, आज तिनीहरू हलमा हिँडेका छन्। पलका पुराना भिडियोहरू खोजेर रिलिज गर्ने, आज पलको लागि बोले गए, नाफा कमाइरहेका मान्छेहरू गुपचुप बसिरहेका छन्। पुण्य गौतम र जयकिशन बस्नेत लगायतका मान्छेहरू। हामीले यो भनेका होइनौँ कि कानुनी हिसाबले नजाउँ भनेका होइनौँ, अतिरञ्जित कुरा गरेका छैनौँ, कानुनले फैसला गर्छ। तर म सुदर्शन थापाजीलाई पनि भन्न चाहन्छु, आज सम्भवतः नेपालको इतिहासमा यो मुभीले भारतीय इतिहासको मुभीभन्दा पनि ज्यादा पैसा कमाउँदैछ। तपाईँले कमसेकम पलको लागि भने पनि हामीले जसरी तातेका छौँ नि, तपाईँ पनि तात्नु पर्यो है। हल हल होइन, पललाई छुटाउन जानु पर्यो अथवा छुटाउने भन्दा पनि कानुनी हिसाबले वकिलहरू तय गर्ने, उनको लागि काम गर्नु पर्यो। मैले देखिरहेको छु निस्वार्थ ढङ्गले जुरी ठाकुरको व्यवसाय चौपट हुने गरी उनको सैलुन छ होइन, ब्युटी पार्लर छ, तर त्यो पार्लरलाई वास्ता नगरिकन जुरी जस्तो निस्वार्थ ढङ्गले हिँडेको मान्छे कति छन्?
होइन?
जयजी, हामी
जस्तो जयजी, जस्तो तपाईँको चाहिँ जुरी ठाकुर पल शाहको पर्सनल मान्छे भनेर चिनिएको मान्छे कहाँ छन् त उनी? अहिले देखेको छैन अहिले।
जुरी ठाकुर मैसँग छ
तपाईँ भनेपछि तपाईँ र जुरीले लुकाएको हो पल शाहलाई?
होइन हो कहाँबाट?
ए जुरी ठाकुर कुनै अपराधी होइन, तपाईँकै पछाडि पनि हुन सक्छन्, अगाडि पनि हुन सक्छन्।
एउटा कुरो नरानी भन्नुपर्दा जुरी ठाकुर यहाँ पछाडि छ, यहीँ पछाडि छ।
यहीँ पछाडि छ।
जुरी ठाकुर यहीँ मैसँग जाँदैछ अहिले तनहुँमा। एउटा कुरो होइन, जुरीलाई मुछ्नु मिल्दैन।
होइन, तर तपाईँले लुकाउनु भएको भन्ने आरोप लाग्यो नि।
जस्तै होइन पलको एउटा होइन, पलको एउटा चिज अहिले पनि मैले एउटा भिडियो हेरेँ उसको होइन, उसको युट्युब च्यानलबाट एउटा 2 मिनटको भिडियो आएर रहेछ होइन, उसले अहिले पनि टिम भनिरहेको छ क्या पल शाहले। टिमले उसलाई पल शाहलाई यस्तो घटनामा फसायो होइन, अझ पनि उसले टिम भनिरहेको छ क्या पल शाहले। पल शाहको टिममा त होइन, बरु जुरी ठाकुरको नाम लिनुभयो भने जुरी उसको जति पनि टिम थियो त्यो टिममा जुरी ठाकुर मात्र एउटा इमान्दार मान्छे रहेछ।
बिचरा आफ्नो अन्तिम फिल्म हेर्न चाहन्छन् उनी, उहाँ मात्रै हो।
बरु उसको टिममा त पुण्य गौतम र जयकिशन बस्नेत रहेछ। न हाम्रो लेना न देना एउटा होइन, एउटा कलाकारिताको हिसाबले मैले उसलाई सपोर्ट गरिरहेको छु भने उहाँ त अझ कलाकार पनि होइन, त्यो मोबाइल अफर दिनु होला।
म त अझ कलाकार पनि होइन।
अनि त्यसपछि होइन एउटा कुरो हामी एउटा निस्वार्थ रूपमा लागिरहेको छौँ, त्यो एउटा जुरी ठाकुरको नाम नलिउँ।
होइन, जुरी ठाकुर कसरी इमान्दार भयो तपाईँ खुलाइदिनुहोस्।
ल उसको टिम बनायो, त्यो 5 जनाको टिम थियो नि, 5 प्लस पल्सा, 5 प्लस पल्सा, 6 जनाको यिनीहरूको टिम थियो नि त।
भनेपछि पल शाहलाई अहिलेसम्म लुकाएर राखेर जुरी ठाकुर इमान्दार भए
6 जनामा 5 जना मिलेर पल्सालाई अहिले जेलमा पुऱ्यायो। अब कति वर्ष जान्छ के गर्छ अब कानुनले गर्ला, तर होइन हामी सम्पूर्ण नेपालीहरूले होइन अब पल्सालाई साथ दिनु जरुरी छ। सुरुमा मैले भनेको थिएँ रवि लामिछानेलाई यदि चितवनमा सबै देशभरिका मान्छे त्यहाँ नखनिएको भए होइन सायद रवि लामिछानेले जेलमा हुन्थ्यो किन? एउटा अलिकति एउटा किनभने नेपालको न्याय त्यस्तै छ, हुन त बोल्न हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन। एउटा कुरो होइन, यस्तै केसमा पल शाहको सेम केसमा मेरै साथीहरू पनि होइन धेरै परेका छन् क्या। उनीहरूले होइन बाबुबाजीले कमाएको सम्पत्ति आधी फग्लाटो पारेर केटीलाई दिएर पठाएको छ। अब भने मतलब यो यस्तै गरेर नि हो र तपाईँहरूलाई लभहरू छैन पछि गएर आफूले आफू फसेपछि थाहा हुन्छ त्यो भन्दा।
होसियार, खुकुरीको चोट हजारलाई थाहा हुन्छ,
जसरी पल शाह फस्यो नि यहाँ जति पनि मान्छेहरू हुनुहुन्छ नि त्यो फसेपछि थाहा हुन्छ, त्यसमा अलिअलि अनुभव मलाई पनि छ।
बच के तु रहना, अब तेरा क्या होगा कालियाको स्थिति आउला
त्यही भएर होइन। अनि पल शाहको लागि हामी अब तनहुँ जाँदैछौँ, पुण्यजी जाँदै हुनुहुन्छ, म पनि जाँदैछु र अन्य हाम्रो थुप्रै साथीहरू छ।
के हुन्छ त? अब तनहुँ गएर के हुन्छ त्यहाँको?
केही पनि हुँदैन। एउटा होइन एउटा साथीभाइ भेट्न जाँदा एउटा हस्पिटलमा यदि कोही मान्छे भेट्न बिरामी हुँदा भेट्न जान्छ भने उनीहरूलाई होइन अलिअलि रोग निको हुन्छ अरे के भने मतलब एउटा मानसिक रूपमा।
हजुर,
जस्तै जेलमा पनि जस्तै पल शाह कतिचोटि पऱ्यो मलाई थाहा छैन होइन, सायद पहिलोचोटि लाग्छ, सायद पहिलोचोटि लाग्छ।
सम्भवतः छैन।
म पहिला होइन फिल्म खेल्नुभन्दा अगाडि अथवा पछाडि पनि म 26 चोटि जेलै परेको मान्छे हो। मलाई कोही मान्छे भेट्न आउँदाखेरि होइन, कोही मान्छे भेट्न आउँदाखेरि यति खुसी लाग्थ्यो होइन, यति खुसी लाग्थ्यो।
म त अझ 30 चोटि।
हो त्यो एउटा मोरल सपोर्ट के।
त्यसको लागि हो।
जयजी, यसमा म अलिकति थप्छु, सुन्नुहोस्।
होइन भनेपछि पुण्यजी अझै जेल जान चाहनुहुन्छ तपाईँ?
ए बाबा, तपाईँले जति धुप हाले पनि देश जनता विकास समृद्धिको पक्षमा
किन हामी तनहुँ गएर जेल गइन्छ र?
एमाले नेताहरू त केपी ओलीले भन्नुभएको छ म 14 वर्ष जेल बसेको भनेर, तपाईँ पनि भोलि पर्सि काम लाग्छ नि त मन्त्री भइसकेपछि, नेता भइसकेपछि।
प्लस होइन, ठिक छ, आशीर्वाद लागोस्, तर यो जेल जानेवाला श्राप चाहिँ नलागोस्। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, हामी यहाँबाट तनहुँ जानुको अर्थ भनेको जयजीले भने जस्तै बिचमा कुनै आन्तरिक पर्यटन गर्न तनहुँको बन्दीपुर महोत्सवमा जान लागेको होइन। हामी यहाँबाट जान्छौँ, हामी एकदमै भावुक भएका छौँ, सिरियस भएका छौँ। बिचरा पल शाह भाइ अहिलेसम्म उहाँ कानुनी हिरासतमा पर्नु भएको छैन, उहाँको अवस्था के होला? र उहाँले आवाज दिनुभएको छ जुरी ठाकुर मार्फत, पुण्य गौतम दाई र जयकिशन दाई आइदिएदेखि कति राम्रो हुन्थ्यो भन्ने चाहना छ। उहाँले नभनेको भए पनि हामी जान्थ्यौँ। हामी भोलि सम्भवतः आज बेलुका मुभ हुँदाखेरि भोलि पुग्नेछौँ र तपाईँका यी क्यामेराहरूले फुटेजहरू अमर बनाइसक्नेछ, टिकटक र युट्युबमा ट्रेन्डिङ खाइसक्नेछ र हामी त्यहाँ गइसकेपछि बिहानको चियाको चुस्कीसँगै सम्भवतः फर्स्ट आवरमा भेट्नेछौँ र हामी यो भन्नेछौँ कि तपाईँको लागि वकिलहरूको कमी हुने छैन, तपाईँलाई इन्साफ हुन्छ। तपाईँलाई इन्साफ हुनु भनेको समीक्षा अधिकारीलाई पनि इन्साफ हुनु हो। यो दुर्गेश थापा लगायतको यो ग्याङ अफ फोरले मुखमा राम राम बगलीमा छुरा भन्नेहरूले जसरी षड्यन्त्र गरेको छ, आधुनिक चक्रव्यूहमा उनलाई अभिमन्यु बनाउने कोसिस गरिँदैछ, उनलाई अर्जुन भनेर निस्किन सहज हुनेछ। र अब जे गर्छ कानुनले गर्छ, हाम्रो हातमा छैन। र म यति भन्न चाहन्छु कि नेपाली जनता, उनका दर्शक, उनका फ्यानहरू आज रोइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। जनताको पब्लिक पल्समा पनि अदालतले महसुस गर्नेछ। रवि लामिछानेजीको विषयमा उहाँले भनिसक्नुभयो, अल पचिनोलाई परेको समस्या हलिउडमा सेम यही प्रकृतिको थियो। तर एउटा कुरा के भने अब यो नाबालिका भनेर अब अन्डर 18 को समीक्षा अधिकारीको उजुरी परेको हुनाले यसलाई कानुनी रूपमै सल्टाउनु पर्ने आवश्यकता छ। हामी समीक्षासँग पनि कुरा गर्छौँ, समीक्षालाई पनि कन्भिन्स गर्ने कोसिस गर्छौँ।
गर्छौँ
खबरदार, यहाँनिर सत्य न्यायको पक्षमा आवाज उठाउनेलाई करेब झ्याप बनाउने हिरासत राख्ने चेष्टा गरिँदैछ।
होइन होइन होइन, पुण्यजी 4 दिनसम्म पल शाहलाई कसले लुकायो यहाँनिर?
अपराधी, गुन्डा, भ्रष्टाचारी, माओवादीहरूलाई राख्नुहोस्, त्यो कुनै विषय नै भएन के, लुकाएको होइन, तयारी गरेको।
कुन कुसुरेले लुकायो? होइन, जुरीले जोगाएको हो 4 दिनसम्म।
पल शाहले राज्यसँग सम्पर्कमा आउन तयारी गरेको।
जय सर, जुरी सरले चाहिँ सेभ
हजुर,
एतेरिका,
गर्नुभयो
होइन लुकाउने कुरा छोडिदिउँ। एउटा कुरो होइन,
यो धुन्धुकारी प्रश्न किन?
होइन? 4-4जना 5-5जनाको पल शाहले नाम सार्वजनिक गरेको छ नि त,
यो धुन्धुकारी प्रश्न भयो के?
होइन एउटा कुरो होइन, यो इमान्दार छ होइन, म जुरीको तर्फबाटै म आफै बोल्न चाहन्छु।
तर जुरी त इमान्दार छ नि त।
एउटा कुरो होइन, पल शाह अहिले जस्तै चौथो दिनमा ऊ अब चौकीमा उहाँले सरेन्डर गर्नुभयो। एउटा कुरो, एउटा घर होइन होइन घर व्यवहार पनि मिलाउनु पऱ्यो नि त।
अनि गाडी त अनामनगरमा भेटियो फेरि,
पल शाहको घरमा को छ त कमाउने? पल शाह होइन, उसको बुवा आमा छ, उसको बहिनी छ, उसले सबै आफ्नो
होइन? गाडी त अनामनगरमा भेटिएको छ भन्ने कुरा आयो।
गाडी जहाँ भेटिए पनि कुनै महत्त्वको विषय हुँदैन त्यो।
घर व्यवहार मिलाउनु पऱ्यो। एउटा कुरो होइन, जस्तै इनकेस म परेँ भने होइन, मेरो घरमा सबै दाइ छ होइन।
अनि वकिलहरू मिलाउनु पर्यो, अरू गर्नु परेन।
एउटा कुरो पल शाहमा के छ, ऊ एक्लो मान्छे हो,
तर तर
धन्न हामी छौँ।
उसले आफ्नो घर परिवार मिलाउनुको लागि गरे।
तर तर 4-4 दिनसम्म चाहिँ पल शाहले चाहिँ नि भित्रभित्र सेटिङ मिलाएर अदालतमा हाजिर भए भन्ने कुरा पनि
ए यो सेटिङ
होइन
आयो।
भन्ने भाषा नबोलौ है।
होइन होइन, सेटिङ त होइन, त्यो 5जनाले मिलाएको, पल शाहले होइन। पल शाहले होइन, आफ्नो घर आएपछि कसलाई के गर्ने, अब यदि ऊ जेलै पऱ्यो भने कहाँ के गर्ने भने उसले मिलाउनको लागि उसले 3-4 दिनको टाइम लियो, त्यसलाई म नराम्रो भन्दिनँ।
नो सेटिङ नो मिटिङ, केही पनि होइन।
ऊ आफै आफै अहिले चौकीमा गयो नि त, सरेन्डर गर्यो। अब होइन, न्याय दिन बस्नुभएका हाम्रा नेपालका न्यायमूर्तिहरूले होइन अब के गर्नुहुन्छ त्यो हेर्न पाइन्छ।
न्यायमूर्ति
तर हामीले होइन हाम्रो तर्फबाट हामीले पल शाहको सपोर्टमा हामीले बोल्नै पर्छ, हामीले बोल्नै पर्छ। म मात्र होइन, पुण्यजी मात्र होइन, सम्पूर्ण नेपालीहरूले जुरी ठाकुर नै बोल्नुपर्छ।
जुरी ठाकुर पनि बोल्नुपर्छ होइन त?
ऊ बोले पनि छ, बोल्छ
बोलेको पनि छ, गरेको पनि छ।
इमान्दार हो भनेपछि जुरी ठाकुर इमान्दार हो?
बोल्छ, जुरी ठाकुर नि बोल्छ, उसको पल शाहको टिमका मान्छे नि बोल्छ।
होइन होइन, दारा नचोक्न, जुरी ठाकुर इमान्दार हो कि होइन भनेर सोधिरहेको छु मैले।
कहाँ धारा छ उहाँको?
जुरी ठाकुर इमान्दार भन्ने कुरो त होइन अहिले प्रमाणित भइसक्यो त। टिम पल शाह भन्थ्यो, टिम पल शाहको 5जनाले त ऊ पल शाहलाई जेलमा हाल्यो, तर जुरी ठाकुर त अहिले पनि काठमाडौँको पनि हिँडिरहेको छ त। यदि जुरी ठाकुरको गल्ती भए पल शाहले नै भन्थ्यो होला, अथवा त्यो 5जना त्यो
मित्रहरूबाट बाँच्नु पर्यो के पल शाहले।
टिम पल शाहका मान्छेले पनि जुरीलाई फसाउँथ्यो होला।
भनेपछि अब नयाँ हिरो बने के अरे जुरी ठाकुर।
जुरी ठाकुर सायद अब पल शाह बाहिर निस्केपछि उसको अब तर फेरि भन्न सकिन्न है। अहिले भर्खर बिहानको भिडियो पनि पलले अहिले पनि टिम टिम भनिरहेको छ, टिम भुत्राको टिम। अब एक्लै हिँडे पल शाह, आफ्नो टिमले यत्रो धोका दिइसकेपछि के को टिम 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 भनेपछि होइन जुरी अनुपले जुरीको नाम लियो होइन, हो जुरी ठाकुर ठिक रहेछ।
घरभित्रै सर्प पालेको रहेछ वमन सापहरू।
यदि होइन पललाई यदि मान्छेको कमी हुन्छ भने म आइदिन्छु ल असिस्टेन्ट बन्न, जब कि होइन ऊ पनि हिरो म पनि हिरो होइन।
टेबल हटाएर हामी भन्छौँ मित्रघाती विश्वासघातीहरूले फुत्रुके पारेका छन् पललाई।
पल शाहको लागि होइन उसको असिस्टेन्ट बन्न म तयार छु ल, पुण्यजी तयार। अहिले हामीहरू उसको असिस्टेन्ट जस्तो भइरहेको छ त, उसको बारेमा बोल्ने को छ त? उसको घरको मान्छेले बोलाएन, बोल्ने जति पनि बोल्यो
उनको अनुहार भजाएर करोडौँ कमाउनेहरू बोले,
बोल्ने हामी दुईजना छौँ।
हामीलाई के नाफा न घाटा?
धम्की पनि हामीलाई आइरहेछ अहिले, धम्की पनि हामीलाई आइरहेछ होइन। तनहुँ जालास भन्छ, जालासे जाँदैछौँ
रोक्न सक्ने तागत भए रोकेर देखा।
अनेक त्यो फेक आइडीहरूबाट होइन।
अज्ञात समूहबाट
होइन, तपाईँले त हिजो मार्न धम्की नै आयो भने धुरु धुरु रुँदै थियो पुण्य गौतम त इन्टरभ्यूमा।
र
फेरि नभएको कुरो यो भ्वाङ पारेर अनेक गरेर एउटा कुरो पुण्य गौतम रोएको मात्रै भिडियो ल्याउनुहोस्, 1 लाख रुपियाँ इनाम दिन्छु, एक कुरो।
पुण्य गौतम रुँदैन हो। ल त्यसमा 9 लाख मैले थपिदिएँ, 10 लाख।
र अर्को कुरो म के भन्छु भने कुनै दिन पल शाह बाइज्जत रिहा भयो भने खादा माला अबिर लिएर अरू जान्छन्, फेरि हामी यहाँ हुन्छौँ। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो।
डेढ सही हो।
र याद गर्नुहोला, यिनै निर्माता यिनै निर्देशकहरू पललाई भजाएर करोडौँ कमाउनेहरू आज कहाँ छन्? गुफा पसे। अर्को कुरो पलको लागि बिचरा मलाई त अचम्मै लाग्यो जयजी, यसो हेर्छु बोल्दिनी त बोल्दिनी, उनलाई सहयोग गर्ने त कुरै छाडौँ। जुरीले आफ्नो व्यापार चौपट बनाए, तपाईँ र मैले आफ्ना सारा कामहरू एमसिसी विरोधी आन्दोलनमा जाँदा पनि पललाई मिस गरिरहेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु पल भाइ, तपाईँलाई जुन जुन जालीदासहरूले फसाए हो, तपाईँले आफैले भन्नुभएको छ म दोषी ठहरिएँ भने मलाई कारबाही होस्। उहाँले के नचाहिँदो कुरो गरेको छ? उहाँको बिचरा कस्तो राम्रो इच्छा, अन्तिमचोटि त्यो ठ्याक्कै फिल्मको सिन जस्तो म यस्तो गीत गाउँछु म जस्तो अन्तिमचोटि दर्शकसँग बसेर फिल्म हेर्न पाऊँ, यो इच्छा पुरा गर्नुपर्छ नेपाल प्रहरीले, नेपाल सरकारले। यो नाजायज इच्छा होइन, उनले चाहेका छन्। र पोखरातिरको हल हुनसक्छ, तनहुँमै पनि थिएटर छ।
छ दमौलीमै छ नि।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु हामी अब तपाईँहरू एक्सक्लुसिभ खबरको लागि तयार रहनुहोस्, हामी भेट्छौँ, आउँछौँ र पलजीको अवस्थाबारे के छ सार्वजनिक गर्छौँ र समीक्षालाई पनि हामी वास्तवमै कन्भिन्स गर्ने कोसिस गर्छौँ।
होइन, अन्तिममा अब जुरी ठाकुरको यत्रो तारिफ भइसक्यो, एकचोटि देखाउनै पर्यो, नबोले पनि अनुहार चाहिँ देखाउनु पर्छ हाम्रो मिडियामा।
जुरी यता चुरीफुरी, जुरीको चुरीफुरी चाहियो यहाँ।
अनुहार देखाउ रे। ए मैले गलत बोलेँ क्या फेरि?
फेरि जुरी भागेको अवस्था हो क्या हो?
होइन जुरीलाई अलिक नल्याउ होइन, जुरी
होइन ठिक छ,
अलि बिजी अहिले उहाँले सबै
हामी तनहुँबाट ल्याउँछौँ, हामी जुरीलाई तनहुँबाट ल्याउँछौँ।
ल
जुरीलाई प्रतीक्षा गर्नु होला। जुरीलाई पनि पल शाहको बारेमा धेरै कुरा ज्ञान छ, थाहा छ उसलाई होइन, भित्री कुराहरू होइन। जुरी ठाकुरले तनहुँबाट बोल्ने छ, अहिलेलाई उहाँलाई नदेखाउँ। तर र अब हामी तनहुँ जाने पनि बेला भइसक्यो हामी।
ल तपाईँलाई शुभयात्रा, तपाईँहरूको कार्य सफलताको शुभकामना पनि।
thank you so much.
हस्, धन्यवाद।
Okay ल।